रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
कोरोनाको संक्रमण विरुद्ध सार्क राष्ट्रमा साझा रणनीति बन्दै सरकार तथा राष्ट्रप्रमुखहरूको भिडियो कन्फेरेन्स आज। कोरोना भाइरसको जोखिमका कारण भारतद्वारा प्रमुख 4 बाहेक नेपालसँगको सबै नाका आजदेखि बन्द, खुला गरिएका नाकामा पनि वृहत स्वास्थ्य जाँच गरिने। अफगानिस्तानद्वारा तालिबान लडाकु बन्दीको रिहाई प्रक्रिया तत्काललाई स्थगित, शान्ति प्रक्रियालाई खतरातर्फ लगेको विश्लेषण। र चौथो राजर्षी कप फुटबलको उपाधीका लागि नेपाल पुलिस र कन्चनजंगा एफसी भिड्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी दिवा र म अनिल। समाचार अब विस्तारमा।
दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्क आबद्ध राष्ट्रमा कोरोना संक्रमण विरुद्ध साझा रणनीति तय हुने भएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको प्रस्तावमा साझा रणनीति तय गर्ने बारे सार्क राष्ट्रका सरकार प्रमुखबीच आज भिडियो कन्फरेन्स हुन लागेको हो। नेपाली समयअनुसार साँझ 5:15 बजेपछि सुरु हुने भिडियो कन्फरेन्समा नेपाल, भारत, पाकिस्तान सहित 8वटा सार्क राष्ट्रका सरकार तथा राष्ट्रप्रमुख सहभागी हुँदैछन्। भिडियो कन्फरेन्सका लागि प्रधानमन्त्री केपी ओली पनि सिंहदरबार जाँदै हुनुहुन्छ। माइक्रो ब्लगिङ साइट ट्विटर मार्फत भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले कोरोना विरुद्ध लड्न क्षेत्रीय रोडम्याप आवश्यक रहेको बताउनु भएको छ। मोदीले ट्विटर मार्फत भन्नुभयो, मलाई विश्वास छ हामी एकसाथ कोभिड-19 विरुद्ध प्रभावकारी परिणाम आउनेछ र जनतालाई फाइदा पुग्नेछ। यसअघि सन् 2003मा सार्स महामारीका समय तथा सन् 2014मा बर्ड फ्लूको संक्रमणका समय सार्क मुलुकबीच क्षेत्रीय रणनीति तयार भएको थियो। त्यस समय भाइरस चाँडो नियन्त्रणमा आएर सार्क मुलुकमा खासै असर नगरेका कारण रणनीति कार्यान्वयन तहसम्म पुगेको थिएन। सार्कमा स्वास्थ्य मन्त्री स्तरीय जनस्वास्थ्य क्षेत्रमा कार्य गर्ने संरचना रहेका कारण पनि सहज हुने सार्क सचिवालयका प्रवक्ता दधिराम भण्डारीले जानकारी दिनुभयो। यद्यपि महामारीका लागि नयाँ रणनीति आवश्यक हुने भएकाले आजको भिडियो सम्मेलनको निर्णय अनुसार अघि बढ्ने प्रवक्ता भण्डारीले बताउनुभयो। क्षेत्रीय रणनीति अनुसार सीमा नियन्त्रण, परीक्षण विधि, आवश्यक सामग्रीको जोहो गर्ने लगायतका विषय समावेश गरिनेछ।
कोरोना भाइरसको त्रासका कारण भारतले नेपालसँगका अधिकांश नाका आजदेखि बन्द गरेको छ। नेपाल र भारतबीच रहेका 24वटा मुख्य नाकामध्ये दुई देशका नागरिकलाई आवत जावत गर्न 4वटा नाका मात्रै खुला राखिएको भारतको गृह मन्त्रालयले जनाएको छ। बाँकी सबै नाका अर्को सूचना नभएसम्मका लागि स्थगित गरिएको हो। दुई देशका नागरिक बीच आवागमनका लागि वीरगञ्ज रक्सोल, भैरवा सुनौली, महेन्द्रनगर बनबासा र काकडभिट्टा रानीगञ्ज नाका मात्रै खुला राखिनेछन्। खुला रहेका नाकाहरूमा पनि विशेष निगरानीसहित हेल्थ डेस्कको व्यवस्था गरिएको भारतीय गृह मन्त्रालयले जनाएको छ। नेपालसँगको अधिकांश नाका बन्द भए पनि कार्गो ढुवानीमा भने कुनै समस्या नरहने भारतीय गृह मन्त्रालयले स्पष्ट पारेको छ। 1751 किलोमिटरको सिमानामा रहेका अन्य साना नाकाहरू भने हिजैबाट पूर्ण रूपमा बन्द भइसकेका छन्।
साउदी अरबमा समेत कोरोनाको संक्रमण तीव्र भएपछि त्यहाँ रहेका नेपाली प्रभावित भएका छन्। झण्डै 4 लाख नेपाली साउदी अरबमा कार्यरत छन्। साउदीले आजदेखि लागू हुने गरी 2 सातासम्मका लागि सबै खाले अन्तर्राष्ट्रिय उडानमा प्रतिबन्ध लगाएको छ। खास गरी कतारका लागि श्रम स्वीकृति लिएका नेपाली श्रमिकहरू बढी प्रभावित छन्। कोरोना भाइरस कोभिड-19को संक्रमणको रोकथाम र नियन्त्रणका लागि भन्दै साउदी अरबको आन्तरिक मामिला मन्त्रालयले हिजो अन्तर्राष्ट्रिय उडानमाथि प्रतिबन्ध लगाउने निर्णय गरेको थियो। यो बीचमा स्वदेश फर्कन नसक्नेका लागि साउदी अरब सरकारले बिदा दिने पनि जनाएको छ। साउदी अरबमा अहिलेसम्म 86 जनामा संक्रमण देखिएको छ।
कानूनले नै सुनिश्चित गरे पनि कार्यान्वयन पक्ष फितलो हुँदा उपभोक्ताको अधिकार कुण्ठित हुँदै गएको सरकारवालाले बताएका छन्। मूल्यवृद्धि, गुणस्तरहीन सामग्री लगायतका कारण उपभोक्ताको अधिकार वर्षौंदेखि कुण्ठित हुँदै आए पनि सरकारी संयन्त्रको सक्रियता भने फितलो देखिएको उनीहरूको भनाइ छ। संविधानको धारा 44ले उपभोक्ताको अधिकारलाई मौलिक अधिकारका रूपमा प्रत्याभूत गरे पनि कार्यान्वयनका लागि आवश्यक संरचनागत व्यवस्था नहुँदा नागरिकले कुनै आवश्यकताको वस्तुको सहज उपभोग गर्न नपाएको उपभोक्ता अधिकार अनुसन्धान मञ्चका अध्यक्ष माधव तिमिल्सिनाले बताउनुभयो। कोरोना भाइरस संक्रमणको जोखिम देखाउँदै पछिल्लो समय व्यापारीले बजारमा खाद्यान्न लगायत अत्यावश्यक वस्तुको कृत्रिम अभाव सिर्जना गरे पनि नियन्त्रणका लागि सरकारी प्रयास फितलो बनेको उहाँको आरोप छ। यसैबीच अन्तर्राष्ट्रिय उपभोक्ता अधिकार दिवस नेपालमा पनि विभिन्न सचेतनामूलक कार्यक्रम गरी आज मनाइँदैछ। आपूर्ति, वाणिज्य तथा उपभोक्ता संरक्षण विभागले यो वर्ष उत्पादनमा गुणस्तरीयता, आपूर्तिमा सहजता, उपभोगमा विवेकशीलता भन्ने मूल नाराका साथ उपभोक्ता अधिकार दिवस मनाउन लागेको जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। कोरोना भाइरसको महामारीका कारण स्पेन र फ्रान्समा आपतकालको घोषणा गरिएको छ। जनतालाई अत्यावश्यक काम बाहेक घरबाट बाहिर निस्कन प्रतिबन्ध लगाइएको छ। स्पेनले जनतालाई अत्यावश्यक वस्तु, औषधि खरिद र काममा जान बाहेक बाहिर ननिस्कन भनेको छ। स्पेनमा हालसम्म कोरोना भाइरसका कारण 191 जनाको मृत्यु भएको छ। फ्रान्समा 91 जनाको मृत्यु भएको छ। स्पेनका प्रधानमन्त्री पेद्रो सान्चेजकी पत्नीलाई भाइरस पोजिटिभ भेटिएको छ, जसका कारण प्रधानमन्त्री दम्पति नै आइसोलेसनमा बसेका छन्। फ्रान्सका क्याफे, रेस्टुरेन्ट, सिनेमा हल, पसल सबै बन्द गरिएको छ। सबैभन्दा बढी प्रभावित इटलीमा 1440 जनाको कोरोना भाइरसका कारण मृत्यु भएको छ। अमेरिकाले EU अन्तर्गतको मुलुकलाई लगाएको यात्रा प्रतिबन्ध अब बेलायत र आयरल्यान्डलाई समेत लगाएको छ। इजरायलले समेत भाइरसका कारण आर्थिक केन्द्रबिन्दुहरू बन्द गरेको छ। कोरोना भाइरस सुरु भएको चीनमा भने पछिल्लो समय फैलने दर अत्यन्त कम भएको छ।
अफगानिस्तान सरकारले तालिबान लडाकु बन्दीको रिहाई प्रक्रिया तत्काललाई स्थगित गरेको छ। लडाकु बन्दीको नामावली तयार गर्न समय लागेकाले रिहाई प्रक्रियामा केही ढिलाइ भएको अफगान सरकारले दावी गरेको छ। यद्यपि विश्लेषकहरूले भने सरकारी ढिलाइले हालसम्मको शान्ति प्रक्रियालाई खतरामा पुर्याएको टिप्पणी गरेका छन्। अफगानिस्तानका राष्ट्रपति अशरफ घानीले 1500 बन्दी रिहा गर्ने प्रतिबद्धता जनाउनु भएको थियो। रिहा भए पनि बन्दीहरू पुनः लडाईँमा प्रयोग हुने प्रतिबद्धता तालिबानले व्यक्त गर्न नसकेको समाचार संस्था अल जजिराले उल्लेख गरेको छ। तालिबानले 5000 नागरिकलाई रिहा गर्न माग गर्दै आएको छ। गत फेब्रुअरी 29मा अमेरिका र तालिबान बीच विदेशी सेना 14 महिनाभित्र फिर्ता गर्ने लगायतका सम्झौता भएको थियो।
अब खेल प्रसंग। सर्लाहीमा जारी चौथो संस्करणको राजश्री जनक कप फुटबल प्रतियोगिताको उपाधिका लागि विभागीय नेपाल पुलिस र कञ्चनजंघा एफसी सिलिगुडी बीच प्रतिस्पर्धा हुँदैछ। कोभिड-19को त्रासका कारण दोस्रो सेमिफाइनल सकिएको भोलिपल्टै फाइनल खेल राखिएको हो। सर्लाहीको बागमती नगरपालिका स्थित स्थानीय खेल मैदानमा दिउँसो 3 बजेपछि यी दुई टोली बीचको उपाधि भिडन्त सुरु हुनेछ। सेमिफाइनलमा कञ्चनजंघा एफसीले जावलाखेल युथ क्लब र पुलिसले सुदूरपश्चिम 11लाई हराउँदै उपाधि यात्रा तय गरेको हो। नेपाल भ्रमणका क्रममा पहिलो पटक उपाधि नजिक पुगेको भारतीय क्लब ऐतिहासिक उपलब्धि हात पार्ने योजनामा छ। पुलिस भने पाहुना टोली विरुद्ध सहज जितको योजनामा छ। यद्यपि क्लबका दोस्रो रोजाइका खेलाडीको बाहुल्यता रहेकाले पुलिसमाथि केही दबाव भने अवश्य रहनेछ। I league खेलिसकेका खेलाडीको साथमा पनि कञ्चनजंघा एफसी बलियो देखिएको छ। बागमती नगरपालिका र बागमती युवा क्लबको आयोजनामा जारी गोल्ड कपको उपाधि विजेताले 10 र उपविजेता टोलीले 5 लाख रुपियाँ हात पार्नेछन्।
जापानले निर्धारित मितिमै ओलम्पिक खेलकुदको आयोजना गर्न आफू प्रतिबद्ध रहेको जनाएको छ। कोरोना भाइरसको संक्रमणका कारण विश्वभर सम्पूर्ण प्रतियोगिताहरू स्थगित भइरहेका बेला जापानले भने निर्धारित समयमै ओलम्पिक गर्ने बताएको हो। जापानका प्रधानमन्त्री सिन्जो आबेले आगामी जुलाईमै ओलम्पिक खेलकुद गर्ने तयारीमा आफूहरू रहेको बताउँदै निर्धारित मितिमा ओलम्पिक गर्न जापान पूर्ण प्रतिबद्ध रहेको उल्लेख गर्नुभएको छ। यद्यपि त्यसको अन्तिम निर्णय गर्ने अधिकार अन्तर्राष्ट्रिय ओलम्पिक कमिटिलाई नै भएको उहाँले उल्लेख गर्नुभयो। आबेले भन्नुभयो, हामी भएर समस्या रहित रूपमा ओलम्पिक गर्न सक्षम छौँ। योजना अनुसार नै तयारी समेत भइरहेको छ। विश्वभर साना र ठूला प्रतियोगिता रोकिए पनि जापानले ओलम्पिकको तयारीलाई भने चालु अवस्थामा राखेको जनाएको छ। जापानमा कोरोना भाइरसबाट 1400 भन्दा बढी संक्रमित भएका छन्, जसमध्ये 28 जनाको मृत्यु भइसकेको छ। आसन्न ओलम्पिकमा जापानले 10.26 बिलियन पाउन्ड खर्च गर्ने जनाएको छ। त्यसको अधिकांश हिस्सा तयारीमा खर्च भइरहेको जनाइएको छ। जाँदा मुख्य प्रसङ्गहरू पुनः एकपटक। कोरोनाको संक्रमण विरुद्ध सार्क राष्ट्रमा साझा रणनीति बन्दै सरकार तथा राष्ट्रप्रमुखहरूको भिडियो कन्फरेन्स आज। कोरोना भाइरसको जोखिमका कारण भारतद्वारा प्रमुख 4 बाहेक नेपालसँगको सबै नाका आजदेखि बन्द। खुला गरिएका नाकामा पनि वृहत स्वास्थ्य जाँच गरिने। अफगानिस्तानद्वारा तालिबान लडाकु बन्दीको रिहाई प्रक्रिया तत्काललाई स्थगित, शान्ति प्रक्रियालाई खतरातर्फ लगेको विश्लेषण। र चौथो राजर्षी कप फुटबलको उपाधीका लागि नेपाल पुलिस र कञ्चनजंघा एफसी भिड्दै। हवस्, प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे स्पोर्ट्स डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट दिवा र म अनिल बिदा माग्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।